कुल्फी कुमार अनि सुस्मिता।
कुल्फी कुमारी।
कुल्फी कुमार अनि सुस्मिता।
कुल्फी कुमारी।
अरे कहना क्या चाहते हो?
सो गाइजहरू, म चाहिँ अहिले निन्द्राको तालमा उठेर यहाँ तल आएको छु फेरि फेरि पनि उखुबारी, किनभने यहाँ स्कुटी सिक्ने अरे। यता स्कुटी दाइ र भाउजू आउँदै हुनुहुन्छ, स्कुटी सिक्ने अरे। मासु रहेछ, एउटा पिस खाइहाल्छु म। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात भइसकेको छ भने अहिले टाइम रहेको छ 8:34। उठ्नु चाहिँ दादा बिहानै 4-5 बजे उठेको अनि संसार जितेर आइसक्यो। अब पसल जाने टाइम भइसकेको छ, पसल जानुपर्ने हुन्छ। हल्का गाह्रो भएको अवस्था। यहाँ किचनमा के के छ खानेकुरा? खानेकुरा बिहानै के खाने होइन, काँक्रा त तेरिका। अब हामी चाहिँ पसल जानुपर्ने हुन्छ। आज दिन कसरी बित्छ भिडियो अन्तिमसम्म हेर्नु होला। त्यही हो, अब हामी पसल जाँदाखेरि निस्किँदाखेरि भेट्नेछौँ है। ल गाइजहरू, अब म चाहिँ निस्किसकेँ। यतातिर नानीहरू को को गएको? ओ सुस्मिता, ओ सुस्मिता, ए सुस्मिता त गएकी छिन्। दिदी कति बेला जाने हो? म गइगएँ त। तेरिका सुस्मिता गएकी छिन् त चाँडै, सँगै जाउँला भनेको त ठिकै छ, के छैन, जानुपर्छ चाँडो पनि। तर अब गर्मी त फेरि के भन्ने र गर्मीको त कुरै नगरौँ होला। यस्तै छ है। अहिले चाहिँ 9:30 हुन लागिसकेको छ फेरि टाइम चाहिँ। जान्छु छिटो, जान्छु छिटो, जान्छु। 9:30 नै, 9 बज्न आँटिसकेको छ। 52 भयो, 52। के भयो, के भयो यहाँ? यहाँ केही न केही भयो त। स्कुटी बनाएदेखि त हल्का पिकअप त दिएको छ, तर त्यो पनि अझै प्रपरली चाहिँ बनेको छैन जस्तो लागेको मलाई है। गेट त लगाउँदैन अहिले, आफै लगाउँछौँ गेट सेट। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ पसलतिर। आजको दिन कसरी बित्छ गाइजहरू, है अन्तिमसम्म हेर्नु होला। आज कहाँ जाने भन्थेँ सुस्मिताहरू, कता कता जाने भन्थ्यो, त्यही भएर यतातिर पैसा भेटाएर मजाले। यही नै हो हाम्रो दैनिक हिँड्ने बाटो। पसल गएर भेटौँला हामी है, पसल गएर। म चाहिँ पसल पुगिसक्यो। ओए, के हो के? कहिलेकाहीँ चाहिँ जोस आउँछ क्या, जोस उठ्छ क्या, छिटो आउने। सँगै आउँला भनेर झन् बसिरहेको थिएँ, सँगै आउँला भनेर बसिरहेको थिएँ। के थाहा अरे, अझ 30 मिनटमा निस्किन लागेको थिएँ, अहिले यति चाँडो के लग्ने होला सुस्मितालाई भनेर 40मा निस्क्यौँ, 40मा निस्क्यौँ, लास्टमा त आइगेछ। ठिकै छ, केही छैन, ठिकै छ, केही छैन, ठिकै छ, केही छैन। सटर फेरि लास्ट हार्ड छ। ल म त पसल आइसकेँ न त। के हो कि अनुहार छुपाउने फेरि, के हो यस्तो? त्यस्तो गर्नु भएन नि। सो त्यही नै गाइजहरू, म चाहिँ पसलमा आइसकेको छु अहिले। ल अब पसलमा बस्नुपर्ने हुन्छ, के कस्तो हुन्छ हेर्दै जाऊँ आज दिन कसरी बित्छ है। अब त्यस्तो रमाइलो त हुँदैन होला, त्यही पनि रमाइलो गर्ने कोसिस गर्नेछु मैले है। ल हामी चाहिँ काम गरिरहेछौँ है गाइजहरू, यो लक्की ब्याम्बोमा पानी चेन्ज गर्ने काम गरिरहेछौँ है। Hello ma'am, hello ma'am. So हामीले चाहिँ यो लक्की ब्याम्बो चेन्ज गरिरहेछौँ। दिएको छैन। चाइनाको घाँस नेपालमा आएर, चाइनाको घाँस भन्छ कि यसलाई के बाँस भन्छ, चाइनाको बाँस चाहिँ नेपालमा आएर राज गरिरहेछ। अब हामी आफै उत्पादन गर्नु पर्यो है यो घाँस। के अरे?
यो देखायो।
के बाल्टी देखाउने?
देखाएको थियो भने।
ए देखेको थियो, मलाई देखाउने भनिरहेको छु। खै एकनवटा पकाएर राख त हातमा, हातमा पकाएर न एकनवटा। आज यही हुन्छ। अब हामी चाहिँ यसमै रमाइरहेछौँ गाइजहरू।
अब के गर्ने, बाहिरको संसार देख्न पाइने छैन। हामी यहीँ रमाइरहेछौँ, काम गर्दै, घाँसपात हेर्दै, सामानहरू हेर्दै यहीँ रमाइरहेछौँ हामी चाहिँ। सो गाइजहरू, हामी चाहिँ अहिले पसलमा बसेपछि वाक्क भएर हामी चाहिँ बाहिर निस्केका छौँ तातो हावा खानुलाई। पसलमा पनि लाइट गएको थियो, लाइट गएको थियो पसलमा पनि। हामी चाहिँ कहाँ जाँदैछौँ भने थाहा छैन नि, कहाँ जान लाग्छौँ भने म भनौँ ट्याक्क हामी उखुबारीतिर जान्छौँ र उखुको जुस खान्छौँ। ठन्डा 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 उखुको जुस खानेवाला छौँ हामी चाहिँ। अगाडि गएर लास्ट गर्मी छ। अहिले चाहिँ टाइम रहेको छ 1, 1:30, 2 बजिसकेको छ। साँच्चै पसलमा आएको चाहिँ हामी चाहिँ एकचोटि तलतिर जान्छौँ है। यहाँबाट देख्न सक्नुहुन्छ सट्टो लाएर अहिले हामी आइपुगेको छौँ दिप्सिका, दिप्सिका रोड। लास्टै गर्मी छ गाइजहरू। सो त्यही नै हो, हामी अहिले तल गएर भेटौँला है। हामी चाहिँ अहिले पुगिसकेको छौँ उखुबारी, देख्न सक्नुहुन्छ तोपमा बाइक आएको टक्क लाएर। हामी चाहिँ कहाँनिर बादलहरू टक्क लाएर दामी रहेछ। यहाँ चाहिँ बसौँ हामी, त्यहाँ बसौँ क्या हो पास्टरकोमा, छिन्केतको पास्टर। हामी चाहिँ यहाँ जानेछौँ है टक्क लाएर। ल है, जुस आइसकेको छ साथी, ल चिया सानिदिउँ न त एक टक्क लाएर।
यो हामी खान्छ नि यहीँबाट।
हातले पकाउनु पर्ने।
माथि हेरेर खाउँ न यार। परम आनन्द। यो के भइदिनु नि।
नुन हाल न अलिअलि, यस्तो मजा आयो नि कोही गर्मीमा खानुलाई त।
जन्नत के यार, जन्नत।
आम्मामा, जन्नत। जन्नत के लिए तेरे लिए वाला।
कति हाल्नु?
भयो भयो भयो, पर्दैन। त्यही नै हामी अब खानेछौँ, एकछिन बस्नेछौँ। एकैछिन चल्यो हावा त धेरै चल्दै चलेन।
के यार, मन एकछिन शीतल गर्छ कि भनेर।
अनि शीतलो लिएर बसेर एकछिन निस्किनेछ। हामी चाहिँ जुस खाएर निस्किसकेका छौँ। हामी अब जानेछौँ तल ड्यामतिर एकछिन चिसो हावा खानुलाई जानेछौँ। त्यहाँ शीतल छ भने एकछिन त्यहाँ बस्नेछौँ। कोही हुन्न, कोही हुन्न, भयो भने हेर्ने, भयो भने हेर्ने हामी। त्यही नै हो गाइजहरू, हामी त तल ड्याममा जानेछौँ, हेर्नेछौँ, त्यहाँ बस्नेछौँ, के कस्तो हुन्छ हेर्दै जानु होला। सो त्यही हो गाइज, हामी पनि त्यही गएर भेटौँला अब। ल ल है, देख्न सक्नुहुन्छ यता ड्यामको भ्यू चाहिँ यस्तो रहेको छ।
हावा पनि लागेको छ।
हावा थोरै थोरै लागेको छ, पुरा गर्मी चाहिँ गर्मी नै छ। हामी धेरै बस्दैनौँ यहाँ, थोरै बसेर कुन है।
त्यसको रुखको फल हेर त त्यहाँ।
यहाँ पनि प्लटिङ हुन लागिसकेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। कोही इच्छुक हुनुहुन्छ भने जग्गा किन्न आउन सक्नुहुन्छ यहाँ। त्यही नै हो गाइजहरू, अब झ्याउ लागिरहेको छ, तपाईँलाई पनि झ्याउ लागिरहेको होला भिडियो हेर्नुलाई, मलाई पनि झ्याउ लागेको छ, मलाई पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आएको छौँ, अब यतै बसेर हामी गफसप गरेर एकछिन शीतलो पनि भयो, शीतलो पनि भयो।
कपाल आयो, कपाल कपाल आयो।
हामी यहाँ बसेर गफसप गरेर निस्किनेछौँ। अब एकैचोटि घर जानेछु, अब उतै भेटौँला जस्तो लाग्यो। लास्ट गर्मी पनि गर्मी छ। त्यही नै हो, दामी, एकदम दामी हावा चलिरहेको छ, भ्यू चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ।
Bye bye.
त्यही नै गाइजहरू, पछि भेटौँला। See you. So गाइजहरू, हामी चाहिँ डाइरेक्ट घर आयौँ। घर आएर चाहिँ साथीले चाहिँ मेरो भ्लग हेर्दैछन्, देख्न सक्नुहुन्छ। मेरो बिग फ्यान रे साथी, बिग फ्यान भनिदिउ।
Big fan Simon.
आफै भन्न लगाएर बिग फ्यान। सो घर आएको छौँ, अब एकछिन रेस्ट गरेर सुत्नेछौँ एकछिन।
यहीँबाट सिमोन भाइरल रोड जाने हो क्या उल्टा?
के कहाँ भएर रोड?
89 ट्रेनको यो के यो ठाउँ
यो रोडमा के गर्न फलो गरायो भनेर?
मान्छे यस्तै हुन्छ नि त्यहाँ।
सो त्यही नै हो, हामी चाहिँ यहाँ बस्नेछौँ, अहिले पछि भेटौँला। अब के गर्ने छु, कस्तो गर्ने छु थाहै छैन मलाई। निन्दा लागिरहेको छ, सुत्न पनि सक्छु, जान पनि सक्छु फेरि, त्यही नै हो।
चिल पारामा पसललाई पनि उहाँले त्याग्नु भएको छ। निद्रा is important, very important, important, very important.
So गाइजहरू, म चाहिँ अहिले निन्द्राको तालमा उठेर यहाँ तल आएको छु फेरि पनि उखुबारी, किनभने यहाँ स्कुटी सिक्ने रे। यता स्कुटी दाइ र भाउजू आउँदै हुनुहुन्छ, स्कुटी सिक्ने रे। स्कुटी सिक्ने कार्यक्रम कहाँ जानुभएको छ दाइ भाउजूहरू? यहाँ ठाउँ त दामी रहेछ, तर यहाँ स्कुटी सिक्ने मिल्छ कि मिल्दैन? मिल्दैन क्या, गाली गर्छन् होला, नत्र पनि सब आउँथ्यो होला नि सिक्न।
स्कुटी सिक्न मिल्दैन जस्तो लागेको छ। अब के गर्छ म अब छोडेर गइहाल्छु। दाइ भाउजू एकछिनमा आउनुहुन्छ ल त। त्यही अहिले चाहिँ म पसलमा आइसकेको छु। आइसकेको छु भन्नाले पनि अहिले 9:30, 8:30 भइसकेको छ टाइम। पसल बन्द गर्ने टाइम भइसकेको छ। मम्मी पनि हेर्नुहुन्छ। आज मम्मी साउजी बन्नु भएको थियो। अघि मम्मी यहाँ कुर्सीमा बसेको अलि देखाउन पाएन, क्याप्चर गर्न पाएन। मम्मी यहाँ साउनी बन्नु भएको थियो, पसिना छोडेर हैरान हैरान। ऊ फेरि रिस उठ्यो क्या। के रे के अहिले त्यो अञ्जली आइहाल्यो त। सो हामी चाहिँ अब भिडियो बनाउँछौँ रे, हो कि होइन?
रे वो।
भिडियो बनाउँछौँ रे। त्यही नै हो गाइजहरू, दिनभरि के के गर्यो थाहै पाएन मलाई। सुत्यो, उता गयो, यता गयो, के भ्लग नै बनाउन पाएन। भ्लग जस्तो पनि छैन त्यो, के हो के हो खै, म आफैलाई थाहै छैन भने।
11 बजे घर जाने, भात खाने, 3 बजे आउने, अनि फेरि तलको पसल जाने, कोडामा सुत्न जाने, म चाहिँ सुत्न जाने, अनि रात अनि 5 बजे निस्किने, अनि साँझ 6 बजे आउने।
मजाले नि पत्ता होइन। यस्तो भरे अरे अति अति भनेको पसलमा दिनभरि बसेको, मेहनत गरेको थाहा छैन।
अनि आएर भ्लग बनाउने। बस्नु।
त्यही हो गाइजहरू, हामी चाहिँ अहिले पछि भेटौँला एकछिनमा। अब हामी यहाँ भिडियो सिडियो बनाउनेछौँ, काम गर्छौँ, निस्किनेछौँ। कति बजी निस्किन्छ थाहा छैन तर। ओ है गाइजहरू, कुल्फी लभर त तेरिका।
हामी कुल्फी लभर त कुल्फी कुमार अनि
कुल्फी कुमारी। हामी चाहिँ उता पसल बन्द गरेर आइसक्यौँ, कुल्फी लिएर आयौँ।
हेर्न ओइ।
देख्न सक्नुहुन्छ हो, यो चाहिँ यो चाहिँ के अरे नाम?
This is so pretty.
लिली, लिली फुल है।
लिली हो।
सो हामी चाहिँ अब पसल बन्द गरेर घर जानुपर्ने हुन्छ। उता पसल बन्द गरेर आइसक्यौँ, चाबी बिर्सेर फेरि घर गएर चाबी लिएर आएँ यार। चाबी बिहान लिएन, त्यही भएर घर गएर चाबी आज कामै पर्नु गोदाममा। अब सामानहरू भित्र राख्नुपर्ने हुन्छ, अनि निस्किनु पर्ने हुन्छ यहाँबाट। उता पसल चाहिँ बन्द भइसकेको छ पारी, यहाँ चाहिँ अब बन्द हुन्छ है। टाइम चाहिँ देख्न सक्नुहुन्छ यति बजे। के गर्नु, सङ्घर्ष गर्नु पऱ्यो। बिहान 5, बिहान 8 बजीदेखि अहिले 9 बजीसम्म, बुझ्नुभयो नि। त्यही नै हो गाइजहरू, हामी अहिले एकछिन पछि भेटौँला। अब सामानहरू डल्लो राख्नुपर्ने हुन्छ यहाँ न, यसो राखेर। सो, काम बन्द गर्नु पऱ्यो र होइन, खाएर बसेर पुगेन। बिहान 8 बजीदेखि अहिले 9 बजीसम्म कति घन्टा भयो? दिनमा यसो एकछिन घुमिन्छ, यताउता गरिन्छ, तर बस्नु चाहिँ बस्नुहुन्छ नि रेगुलर, त्यही भएर। सो गाइज, त्यही नै हो। अब पछि भेटौँला ल। अब किन सोधिनु भने पहिला कन्फर्म गर्नलाई रहेछ। हामी चाहिँ गाइजहरू घर पुग्न आँटिसकेको छौँ। कुल्फी खाँदैछौँ अहिलेसम्म। हामी यो बाटो आएको छौँ हामी चाहिँ। बाटै देखिन्न त यार। हामी चाहिँ अब घर पुग्न लागिसकेका छौँ। म यो बाइक म हातै छुन्न है, अर्को हात नै छुन्न है। यहाँ छ क्या अगाडि। गाह्रो पर्छ नि त, स्कुटी जस्तो छैन, त्यही भएर। त्यही नै हामी चाहिँ अब घर आइसकेको छौँ। दिन कसरी बित्यो थाहै छैन म आफैलाई, के के गरेँ, कसो गरेँ, दिमाग खराब हुने मान्छे भयो, टाउको घर अब खाना के पाकेको छ, खाना खान्छु कि छैन। हुन्छ नि मान्छे, के टेन्सन, के टेन्सन हुन्छ, के टेन्सन, के टेन्सन हुन्छ। मेरो जस्तो ए बस्ने त्यो हुँदा यार मान्छेलाई कम टेन्सन हुन्छ।
यसलाई केही टेन्सन छैन है ल।
अनि त्यही भएर हामी घर पुगिसकेका छौँ। गाडी बाइक आउनु है बाइक। सो हामी घर पुगिसक्यौँ गाइजहरू। अब माथि के पाएको छ, के पाकेको छ हेरौँ न। यो हामी सिँढी चढ्दैछौँ, सिँढी चढ्दैछौँ। अब के के गर्छौँ अस्ति चाहिँ त्यो अञ्जलले के गर्नु, खाना पकाइन् कि नै? जाऊँ माथि। अञ्जलले के गर्न लाग्छ नि हेरौँ, हेरौँ।
अञ्जली।
ल ल ल, ऊ हेर हो, भनेको थिएँ नि मैले। चाउ चाउ को।
हेर चाउचाउ र कोक रे।
मसँग 50 रुपियाँ थियो अनि एउटा ल्यामा।
कोक कति रुपियाँको? 50को हो? 100, 200, 200 रुपियाँको हो। यही हो आजको खाना? केही छैन।
भात छ कि त्यहाँ?
तिनवटा लिनुपर्छ नि
त्यो बिहानको भात हो।
किन तिनवटा?
चाचु, अस्तिको थियो त एउटा।
त्यो अस्तिको अहिलेसम्म हुन्छ।
छ त नि अनि।
कहाँ? हेर्न आज दिदीको सपोर्ट गरे। म अलिकति खान्छु, अलिकति खान्छु नि यो।
खानु कि के हुन्न?
यो त खान्छु बारे। यो रहेछ त चाउचाउ।
नाटक बेसी, नाटक बेसी गर्नुभयो फेरि।
खा, पहिला खा। अलिकति ल, अलिकति।
नाटक बेसी।
चेक गर त ल। खा त, अलिकति खान।
अनि हानिदिन्छु जस्तो।
हजुर त खाने भनेर बसेको। के भयो माथि? कहाँ?
यो बस्नु।
किन? हेर्नु यहीँ बस्ने अरे। माथि के के पाकेको छ हेर्नु परेन, देखाउनु परेन।
क्यामेरा अफ गर भैयाजी।
सो हामी माथि गएर भेट्नेछौँ, माथि के के पाकेको छ, कस्तो गरेर चाहिँ हामी भ्लग माथि नै इन गर्छौँ है, हाम्रै कोठामा इन गर्छौँ है। सो गाइस, अब हामी चाहिँ माथि पुग्लिनेछौँ, माथि के कस्तो छ अवस्था माथि हेर्नेछौँ। ल मम्मी, के गर्नुहुन्छ? के के पाकेका छन् क्या यहाँ? केही पाकेका छैनन्? हो, खै त के के पाकेका छन्, कहाँ गयो? साँच्ची हो, केही छैन? किन र? खै त के आज खानै छैन त साँच्ची भन्दा पनि। कहाँ गयो कि खाना? कहाँ? के हो भित्र? हेर्नु परेन, खानु परेन, अलिअलि चाख्नु परेन। मासु रहेछ, एउटा पिस खाइहाल्छु म। सो त्यही हो, खानामा चाहिँ ढेँडो, भात, रोटी, साग पाकेको रहेछ। अब हामी खान्छौँ, दिनको अन्त्य भयो। त्यही नै हो। Do not forget to like, comment and video अन्तिमसम्म हेरिदिनुको लागि धन्यवाद सबैजनालाई। Do not forget to like, comment, share and subscribe. म यस्तै हो, फेरि मासु सासु खायो, के के गर्यो भन्नु होला नि, फेरि यस्तै हो म, नेगेटिभ सोच्ने होइन, बुझ्नुभयो? सो हामी भ्लग एन्ड गर्छौँ। हामी see you in next vlog.